पब्लिकले माग्न आउँछ यहाँ। के हो तपाईँले भन्नु खोजेको? तपाईँले किन लानुभयो?
तपाईँले चाबी किन किन तपाईँले
लानुभयो? किन लानुभयो? किन लानुभयो? पब्लिकले लिन आउँछ, पब्लिकले लिन आउँछ।
झगडा झडपको स्थिति आएको छ यहाँनिर। के भएको एक्कासी झडप भएको छ दर्शक मानको धरानको।
पब्लिकले लिन आउँछ, पब्लिकले लिन आउँछ।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम खबर बुलेटिन। सुरु गरौँ आजको खबर बुलेटिनबाट। धरानका मेयर हर्क साम्पाङ र उपमेयर बेगाबीच हात हलालसम्मको स्थिति बनेको छ। एक आपसमा झडपको सिर्जना भए पश्चात इलाका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरी टोलीले यो अवस्थालाई सामान्य पार्ने प्रयास भए तापनि हम्मे हम्मे भएको यो अवस्था तपाईले हेर्न सक्नुहुन्छ।
झगडा झडपको स्थिति आएको छ यहाँनिर। के भएको एक्कासी झडप भएको छ दर्शक मानको धरानको।
बाजेलाई झुक्क्याएर ल्यायो मासालेहरू, आइमे केटाकेटीलाई लिएर आयो छ त तिमीहरूको।
धरानको महानगरपालिका
होइन, यिनीहरू भिड्नु सक्दैन भने भिड्नु सक्नेहरू आउँछ त। अहिले चाहिँ
सबै हामीहरू बढेर लिएर आयो।
मेयरका समर्थक
एकजना यहाँ हुने, एकजना अलिकति
हिजो 82 असार गतेबाट
मासु माफिया चाहिँ बोल्दैन र त्यसलाई चाहिँ बोल्नु पर्छ। थुक्क दादा म अघि उहाँ चाहिँ भिडमा चाहिँ भेट्नु।
खाजा पाकिसक्यो। मासु।
ज्याला पाएको पाएको 700-800 रुपियाँ ज्याला एक दिनको। अब है
गयो निस्किहाल्यो नि चाँडो। अहिले पो देखेँ म त, अहिले भर्खर निस्क्यो क्या। त्यो उसलाई के हो क्या, मैले अघिदेखि त भिडमा पनि क्या हो के किन।
अहिले धरानको दुई पक्षको भिडन्त हुने सम्भावना व्यापक रूपमा धरानको महानगरपालिकामा हिजोबाट अशान्त छ।
दर्शकबिन, तपाईले हेर्नु भएको छ उपमेयर बेगाले औँला ठडाउँदै हर्क साम्पाङलाई जसरी प्रतिकार गर्ने प्रयास गरेका छन् भने मेयर हर्क साम्पाङले तपाईले गरेको कार्यप्रति जनता सडकमा आउँछन्, जनताले आफै प्रतिकार गर्छन्, जनताले चाबी ल्याउँछन् जस्ता अभिव्यक्तिहरू दिएको तपाई हामीले सुन्न सक्छौँ यो दृश्यमा।
केही छैन। अब पब्लिकले माग्न आउँछ यहाँ। के हो तपाईँले भन्नु खोजेको? तपाईँले किन लानुभयो? किन लानुभयो तपाईँले? किन लानुभयो तपाईँले? किन लानुभयो? किन लानुभयो तपाईँले? किन लानुभयो? अब पब्लिकले लिन आउँछ, तपाईँलाई पब्लिकले लिन आउँछ, तपाईँलाई तपाईँको गोजीबाट खसालेर लान्छ पब्लिक।
दर्शकबिन, तपाईले हेरिसक्नु भएको छ सम्पूर्ण विवरण। यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु आजको खबर बुलेटिनबाट। हवस् त नमस्कार, धन्यवाद।